हुन्छ। अनि मैले चाहिँ एउटा ठक्कै टिकटक हेरेको थिएँ, अनि पुरै यो यस्तो भिडियो आइरहेको छ क्या। सो अनि यस्तो भिडियो हेर्दा चाहिँ बबाल नै कस्तो दुःख लाग्छ होइन। फेलियर। अनि चम्सुरोको साग देख्न सक्नुहुन्छ। आजको तरकारी भनेको हाम्रो चम्सुरोको साग होइन। Hey guys, welcome to my new video. I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु। अनि मेरो न्यू डे न्यू भ्लगमा सबैजना वेलकम छ। अनि मैले चाहिँ आजको भ्लग चाहिँ बेलुकाबाट स्टार्ट हानिरहेको छु। अघि स्कुलबाट आएर खानासाना खाएर चाहिँ भ्लग स्टार्ट हानिरहेको छु। अनि अहिले चाहिँ म यतातिर चाहिँ यता दाउरा लिनुपर्ने थियो, लिन आउनु पर्ने थियो, दाउरा ओसार्नु पर्ने थियो। त्यही भएर मैले यतातिर डोको लिएर चाहिँ अनि अहिले चाहिँ दाउरा ओसार्न हिँडिरहेको छु। अनि अहिले चाहिँ मौसम चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ होइन। हल्का उता घाम डुब्ने बेला, उता घाम डुब्ने बेला भएको छ। अनि क्यामेरा यता यसरी देखाउँदाखेरि ठ्याक्क क्यामेरामा परेर चाहिँ अलिकति कालो देखेको, नत्र मौसम त क्लियरै छ। हल्का दिन पनि धुम्मिरहेको छ, के भएको कोनि। अनि अब चाहिँ म यो दाउरा ओसार्नु पर्ने हुन्छ। दाउरा चाहिँ ऊ पर के भन्छ अरे, त्यो बाँसको फेदतिर छ। होइन, मैले चाहिँ डोको बोकेर हिँडिसकेको छु। डोको बोक्ने चाहिँ नयाँ स्टाइल देख्न सक्नुहुन्छ होइन। पुरै त्यो ब्याग हुन्छ नि, अर्को भिर्ने ब्याग हुन्छ नि, त्यही पारामा डोको बोकेर हिँडिसकेको छु। अनि यतातिर देख्न सक्नुहुन्छ गाडीहरू पनि पुरै मस्त चलिरहेको छ। अनि तल हाम्रो यता गोठ छ होइन। यो गोठमा चाहिँ धेरै हाम्रो एनिमल्सहरू बस्छ क्या, just like a cow, goat, buffalo. So अनि अब चाहिँ हामी यतातिर दाउरा लिन जानुपर्ने हुन्छ। दाउरा चाहिँ उति पर अस्ति नै मैले दाउरा काटेको थिएँ नि, त्यही दाउरा ल्याउनु पर्ने क्या। त्यो अस्ति नै भ्लग बनाएको थिएँ त, त्यही दाउराहरू चाहिँ घरमा ओसार्नु पर्ने थियो क्या। अस्ति चाहिँ उही यतैतिर राखेको थिएँ क्या, त्यो बाँसको झ्याङतिरै राखेको थियो त्यो दाउरा चाहिँ। अनि अब चाहिँ यहाँबाट नि घरतिर लानु पऱ्यो नि त, यहीँ मात्र राखेर त कसरी हुन्छ होइन। अनि त्यही भएर चाहिँ अब चाहिँ मैले लानुपर्ने हुन्छ यसलाई चाहिँ। हेर्न सक्नुहुन्छ दाउरा चाहिँ धेरै नै छ। यो चाहिँ हिजो अस्ति आएर चिरेको दाउरा, यो चाहिँ हेर्नु न, मैले चिरेको त्यो सरस्वती पूजाको दिन चिरेको दाउरा यो चाहिँ, यिनीहरू चाहिँ। अनि अब चाहिँ यसलाई ओसार्नु पर्ने छ होइन। Let's go. दाउरा फेरि बबाल छ नि होइन, अब धेरै छ नि दाउरा चाहिँ। यत्रो दाउरा कसरी ओसार्छ त, तर म ओसार्छु नि त होइन, आइम खतरा म्यान। सो फ्याम, मैले चाहिँ दाउरा नि भारी हालिसकेको छु होइन। हेर्न सक्नुहुन्छ पुरै काँचो काँचो दाउरा चाहिँ हालेको छु मैले, किनकि अब अरू यिनीहरू दाउरा त हल्का सानो सानो सुकेको पनि छ। अनि त्यही भएर चाहिँ अनि त्यो चाहिँ मम्मीले पनि लानु अलिकति मम्मीलाई नि अप्ठ्यारो हुँदैन भनेर चाहिँ मैले यो काँचो काँचो दाउरा चाहिँ मैले लानु आँटिरहेको छु। अनि अब त्यो सुकेकोहरू त अलिकति सजिलो पर्छ नि त, लानु अलिकति गह्रौँ हुँदैन, त्यही भएर चाहिँ अनि मम्मीले अलिकति सजिलो हुन्छ भने चाहिँ मैले काँचो दाउरा सबै उठाइसकेको छु, देख्न सक्नुहुन्छ होइन। You can C, सबै चिरेको दाउरा चाहिँ मैले यहाँ भारी हालिदिइसकेको छु। अनि अब चाहिँ यो डोको बोकेर चाहिँ लानुपर्ने हुन्छ। सो मैले चाहिँ दाउरा नि भारी हालिसकेर नि बल्ल बल्ल चाहिँ बोकेर हिँडेको, पुरै दाउरा भारी हालेको हाल्नु नआएर पुरै भारी नै कस्तो लिन्थिङ लिन्थिङ हलिरहेको छ क्या। भारी यस्तो छ, भारी चाहिँ पुरै भारी नै बल्ल बल्ल बोकेको, पुरै पछाडि चाहिँ धेर भएछ। अनि अगाडिपट्टि चाहिँ पुरै के भन्नु के भन्नु, कस्तो कस्तो डोको बोक्ने बानी पनि हराएछ भन्ने। अनि मेरो अवस्था चाहिँ यस्तो छ, अब त्यसलाई घरतिर लगेर खन्याउनु पर्नेछ। मम्मीले मात्र कति चाहिँ काम भ्याउनुहुन्छ र होइन, अनि त्यही भएर मैले नि काम धेरै नै सहयोग गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म घर आइसकेको छु। अनि घर आएर यतातिर बसिरहेको छ। नि यता मम्मीले चाहिँ यो के को साग रे मम्मी यो? मम्मीले चाहिँ यतातिर चम्सुरोको साग केलाइराख्नु भएको छ अहिले बेलुकाको तरकारीको लागि चाहिँ। अनि यतातिर मेरो क्याट पनि देख्न सक्नुहुन्छ, यता हेर सूर्य, यता हेर, यता हेर न, यता हेर, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ त्यहाँ भएको थालभाँडा धोइवरी चाहिँ म फेरि खाना बसाल्नु पर्ने हुन्छ। अनि चम्सुरो साग चाहिँ हाम्रो रेडी हुँदैछ। मैले चाहिँ बिहान खाने बेला यो सागको चाहिँ नामै थाहा थिएन। अनि मैले सोचिरहेको थिएँ धनियाँवाला साग होला भन्ने थिएँ, लास्टमा चाहिँ चम्सुरोको साग रहेछ, किनकि धनियाँ जस्तै छ नि त, हेर्नु त पुरै। हेलो भनिदिनु त मै।
हेलो।
सबैजना लाइक गर्नु, लाइक गर्नु भन्नु त।
सबैजना लाइक गर्नु भयो।
अँ, भयो भयो, यसो हात झल्लाइदिनु न त। अनि चम्सुरोको साग देख्न सक्नुहुन्छ। आजको तरकारी भनेको हाम्रो चम्सुरोको साग होइन। त्यही पनि बिहान कसले ल्याइदिएको थियो, ए माया दिदीले ल्याइदिनु भएको थियो। अनि त्यही साग चाहिँ अहिले केलाउँदैछौँ। मम्मीलाई अब भ्लग बनाउन लाउनुपर्छ जस्तो, मम्मीले बोल्न सिकाइरहेको छ नि, तपाईँ भ्लग बनाउने?
अब के भन्नु?
पुरै यस्तरी केलाउँदै हुनुहुन्छ, त्यो चटचट त्यो के भन्छ चपिङ बोर्डमा त्यो जरा चटचट काट्दै ठक्क यहाँ हाल्दै, अनि भरे ठक्क यो खाएपछि त आँखा त राति पनि झलल देख्ने भइगयो नि, हरियो सागपात खाएपछि त होइन।
आँखा देख्छ।
फेरि अरू के के हुन्छ?
तेजिलो हुन्छ। यो खाएपछि ज्यान हल्का हुन्छ।
यो यसले ज्यान हलुका हुने भए त त्यो के भन्छ अरे मासु दही दुध त किन खानु र, अलि हुने कुरा गर्नु न त होइन।
यसले ज्यान दुखे ठिक हुन्छ।
खै अब हेरौँ, खाएपछि थाहा हुन्छ त्यो त होइन।
सो फ्याम होइन, अहिले चाहिँ हाम्रो खाना सबै रेडी भइसकेको छ। अनि अहिले चाहिँ म खाना खानको लागि हिँडिरहेको छु। सो अनि हाम्रो खाना चाहिँ सबै पस्किने एकदमै रेडी भइसक्यो। अब जस्ट खानु मात्र बाँकी छ। देख्न सक्नुहुन्छ चम्सुरीको साग प्लस भात। अरू गुन्द्रुकहरू के के बनाउने सोच थियो, तर अल्छी लागेर चाहिँ त्यो बनाएन। अनि यता मम्मीले खाना थाल्नु भइसकेको छ। अनि अब चाहिँ म पनि खानुपर्ने हुन्छ। अनि मैले चाहिँ एउटा ठक्कै टिकटक हेर्दै थिएँ, अनि पुरै यो यस्तो भिडियो आइरहेको छ क्या। सो अनि यस्तो भिडियो हेर्दा चाहिँ बबाल नै कस्तो दुःख लाग्छ होइन। अनि केही छैन, अब चाहिँ म पनि खाना खान्छु होइन। गाह्रो छ, यस्तै छ होइन। फेलियर। कृपया मेरो च्यानल सबैजना सब्सक्राइब हानिदिनु होला। सबैजनाले युट्युबमा चाहिँ के नाम सर्च गर्नु भने रुक्नु, तपाईँहरूलाई म देखाउँछु है। ठक्क सर्च बारमा जानु होला, विवेक श्रेष्ठ भनेर सर्च गर्नु होला। रुक्नु है, युट्युबमा चाहिँ गएर ड्याङ्ग लगाएर विवेक श्रेष्ठ सर्च गर्नु होला। अनि त्यसपछि तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ होइन, पुरै यस्तो धेरै आउन सक्छ। तपाईँहरूले हल्का स्क्रोल गर्दै जानु होला। ठक्क अनि मेरो यहाँ विवेक श्रेष्ठवाला यो आउँछ क्या, यो वाला हेर्नु न, यो बडी देखाएको वाला आउँछ। ठक्क सबैजना जानु होला। अनि ठक्क सबैजना यहाँ सब्सक्राइब हानिदिनु होला। मैले चाहिँ यो मम्मीको लागि सब्सक्राइब हानिदिइसकेको छु। मेरो भिडियोहरू चाहिँ देख्न सक्नुहुन्छ होइन, यतातिर पुरै। कृपया सबैजना सब्सक्राइब हानिदिनु होला। यसरी नै सर्च गरी गरी होइन, हल्का विवेक श्रेष्ठ सर्च गर्नु होला, हल्का स्क्रोल गर्नु होला, हल्का तपाईँहरूले एकपल्ट सार्ने बित्तिकै भेटिहाल्नु। सबैजना कृपया सब्सक्राइब हानिदिनु होला। अनि अब चाहिँ म खाना खाइवरी तपाईँहरूसित भेट्छु है त। सो फ्याम होइन, म चाहिँ खानासाना खाएर आएर चाहिँ अहिले चाहिँ बसिरहेको छु। अनि भिडियो पनि एडिट हान्दै बसिरहेको थिएँ नि। अब चाहिँ सुत्नु पऱ्यो भनेर चाहिँ सुत्न लागिरहेको छु। लगभग त्यसै अहिले चाहिँ 8-9 बजिसकेको छ। अनि हल्का होमवर्क सोमवर्क थियो, त्यो पनि गरिसकेँ नि। अब चाहिँ म सुत्नु पर्ने हुन्छ नि, तपाईँहरूसित म चाहिँ अब भोलि बिहान भेट्छु है त। होइन, अहिले चाहिँ उज्यालो पनि भइसकेको छ। अनि म ठक्क बिहान उठेर चाहिँ बसिरहेको छु। अनि यतातिर नाङ्लोमा चाहिँ म अब चामल केलाउन आँटिरहेको छु, किनकि चामल चाहिँ अब केलाएर पकाएर खानु पऱ्यो नि त, त्यही भएर चाहिँ अनि चामल केलाउनको लागि यता नाङ्लो ठिक पारिरहेको छु होइन। अब चाहिँ ठक्क नाङ्लोमा चामल हालेर चाहिँ केलाएर चाहिँ भात पकाउनु पर्ने हुन्छ। तपाईँहरूले सोचिरहेको होला मुख चाहिँ धोएको छ कि छैन भनेर। मुख चाहिँ मैले धोइसकेको छु अघि बिहानै नै उठेर चाहिँ, देख्न सक्नुहुन्छ, अघि नै धोइसकेको छु। ब्रस चाहिँ गरेको छुइनँ, त्यो चाहिँ म अहिले खाना खाइवरी गर्छु होइन। त्यो चाहिँ म खाना बसाल्नु पर्ने हुन्छ बवाल पारामा चाहिँ, किनकि अब खाइवरी स्कुल जानुपर्ने छ। अनि मौसम चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ होइन, यस्तै छ अहिले चाहिँ होइन। मैले चाहिँ अब यो थालभाँडाहरू धुनुपर्ने हुन्छ, यो भएको जति सबै थालभाँडा धुनुपर्ने हुन्छ। तर यो थालभाँडा मैले धोएको चाहिँ कसैलाई नभनिदिनु प्लिज, फेरि मेरो इमेज डाउन हुन्छ, त्यही भएर चाहिँ कसैलाई नभनिदिनु होला। अब चाहिँ म चुपचाप लगाएर चाहिँ म यो थालभाँडाहरू चाहिँ माझ्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँहरूसित चाहिँ म खाना खाइवरी भेट्छु। होइन, मैले चाहिँ खानासाना सबै खाइसकेको छु। अनि ठक्क अब चाहिँ म स्कुल जान आँटिरहेको छु। अब चाहिँ म लुगासुगा लगाएर चाहिँ स्कुल जानुपर्ने हुन्छ। अनि मेरो भिडियो चाहिँ आज लगभग 2-4 दिन, 1-2 दिनसम्म चाहिँ यस्तै भइरहेको छ। अलिक मजाले बनाउनु पाइरहेको छैन क्या, किनभने अब स्कुल जानुपर्छ नि त। अनि बिहान स्कुल गयो अनि बेलुका आइ हुन्छ नि, तपाईँहरू देखिहाल्नुभयो होला। अनि त्यही भएर चाहिँ अब सकेसम्म राम्रो भिडियो बनाएर अपलोड गर्ने ट्राई गर्नेछु। अनि आजको लागि चाहिँ मेरो भिडियो यति हुन्छ। भिडियो चाहिँ के कस्तो लाग्यो तल कमेन्टमा हान्नु होला। अनि आजलाई यति भन्दै बिदा लिन्छु। हस्त, जय नेपाल, ए सरी, जय नेपाल। सब्सक्राइब हानिदिनु होला है। फेरि जय नेपाल, हस्त।